बाजा तारिङले दायाँ।
यो त खतरा हुन्छ। गेटमा केटाहरू बस्छ।
Simi.
गाना चाहिँ घरको नेपालले बुझाइदिनु लगभग कुरो नपर्छ।
5:30।
होइन, तिन चारवटा चाहिँ गर्दै नि हुन्छ। जाऊ। ओके। यो तिन चारवटा चाहिँ कदम। अनि कुरा पर्छ। यो चाहिँ अल्छिन आश्चर्य बगम यही समाप्त हो।
सबै फुकाएर चरक्क बाँधेर अहिले गाडीमा हाल्ने मिल्ने गरेर।
शुद्धिकरण टीका लगाएर फुपाल्ने कार्यक्रम यहाँ हुन गइरहेको छ। यसर्थ सम्पूर्णको ध्यानाकर्षण गर्न चाहन्छु। धाउ गुरुङको अस्ति मात्रै अन्तिम दाह संस्कार भएको थियो र दाह संस्कार पश्चात हाम्रो गुरुङ समुदायको परम्परा सांस्कृतिक चलन अनुसार अर्घौँ कार्य पनि घाटबाट नै सुरु भएर हिजो र आज गरेर यो 3 दिनको अर्घौँ कार्य हामी सबैले स्वर्गीय आदरणीय आमाको दिवंगत आत्मशान्तिको चिरशान्तिको कामना सबैले आफ्नो ठाउँबाट गर्यौँ विभिन्न माध्यमबाट। यसमा सबैले आफ्नो भूमिका निभाउनु भएको छ। हाम्रा नागीधार गाउँका घ्याब्रे गुरुहरूले आफ्नो कर्तव्य, आफ्नो भूमिका राम्रोसँग निभाउनु भएको छ। त्यसै गरेर भाचोकका हाम्रा पज्यू ठेकी गुरुहरूले महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। त्यसै गरेर जुन आस्यो नागीधारका आस्योहरूले पनि भूमिका निभाउनु भएको छ र यसको मुख्य आयोजक, यो कार्यक्रम, यो अर्घौँ कार्यको मुख्य आयोजक आदरणीय दिदी टिका देवी गुरुङको परिवारले सम्पूर्ण यो आयोजना उहाँले गर्नुभएको छ र हामी सबै यो दुःखद कार्यमा सुरुदेखि नै सहभागी हुँदै आइरहेका छौँ र यसको सबै आयोजकको अनुमति र अनुसार नेद सुधार समिति पोखराले सम्पूर्ण व्यवस्थापनको जिम्मा चाँजो फाँजो गरेको अवस्था छ र सबैको भूमिकाबाट चेलीबेटीहरूले पनि उत्तिकै भूमिका निभाउनु भएको छ र सबैको सहभागितामा, सबैको भूमिकामा स्वर्गीय आमा धाउ गुरुङको यो 3 दिने अर्घौँ कार्य आज सम्पन्न हुँदैछ। हामीले उहाँको मृत ब्रह्मलीन आत्माको चिरशान्तिको कामना गरिरहेका छौँ र एउटा आस्था र विश्वासको कुरा पनि हो। पक्कै पनि हामीले कामना गरे अनुसार उहाँको यो ब्रह्मलीन दिवंगत आत्माले शान्ति पाउनुहुनेछ भन्ने हामी सबैले विश्वास लिएका छौँ भन्दै अब यो अन्तिम शुद्ध शुद्धिकरण जुन हामी आज केही दिन अगाडिसम्म हामी दुःखद कार्यक्रममा नै सहभागी थियौँ। हामी सबैलाई थाहा भएकै कुरा हो, मान्छेको जन्म मृत्यु स्वाभाविक रूपमा हुने गर्छ र आफू बाँचुन्जेल त्यो व्यक्तिले समाजको लागि, आफ्नो परिवारको लागि कस्तो भूमिका निभाउनु भयो, कस्तो भूमिका खेल्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। स्वर्गीय आमाले एउटा कुशल अभिभावकत्व निभाउनु भएको हामी सबैले देखेका छौँ। पुनः स्मरणको लागि उहाँले आफ्नो निवास रबैडाँडामा त्यहाँको सामाजिक गतिविधिमा धेरै योगदान गर्नुभएको छ। त्यहाँ भएको नारायण आधारभूत विद्यालयमा त्यहाँको जग्गा भूमिदानदेखि लिएर स्कुलमा आजीवन सदस्य हुनुभएर धेरै भूमिका निभाउनु भएको छ। यस कारणले गर्दा ती भूमिका, उहाँको त्यो योगदानलाई हामीले स्मरण गर्ने हो, त्यो कुरा हामीले सम्झने हो, स्मरण गर्ने हो भन्दै आमाप्रति पनि पुनः श्रद्धाञ्जली अर्पण गर्दै अब हामी सधैँ यो दुःखद अवस्थामा मात्रै रोएर, चिन्ता मानेर, सानो मन गरेर पनि हुँदैन। जीवनयापन अगाडि बढाउनुपर्छ, हामीले चित्त बुझाउनुपर्छ, यो नै ठुलो कुरा हो। त्यस कारणले गर्दा हामीले जति गर्नुपर्ने आमाको लागि दाह संस्कारदेखि यो अर्घौँ कार्यसम्म जति पनि गर्नुपर्ने काम, कर्तव्य, अधिकारहरू, भूमिकाहरू, आदरणीय दिदी, यो कार्यक्रमको मुख्य आयोजक कर्ता टिकादेवी गुरुङले सबै गर्नुभएको हामीले देखिरहेका छौँ। कहीँ पनि कमी कमजोरी भएको हामीले खासै देखेका छैन। त्यस कारणले गर्दाखेरि अब ठुलो मन गर्ने हो, अब अगाडि बढ्नुपर्छ। आमाले जुन देखाउनु भएको बाटोमा हामी हिँड्ने हो भन्दै अब धेरै कुराहरू नभनिकन चाहिँ अब यो कार्यक्रमलाई यो चाहिँ हामी समापनतर्फ जाँदैछौँ। त्यसको लागि
थाम्नु हात सबैले।
गुरुङको परिवारलाई, आसियाहरूलाई यो महत्त्वपूर्ण ज्ञानी गुरुङ र कुशल दाई।
धन्यवाद अध्यक्षज्यू। पछि गुरु, रेबे गुरु र पैडी, आज तीन दिनको अर्घ कार्य, हाम्रो फुपूको अर्घ कार्यमा हजुरहरूले चाहिँ वेद र संस्कार अनुसार वेद पढेर हाम्रो फुपूलाई चाहिँ स्वर्गमा वास गरिदिनु भयो। हजुरलाई चाहिँ हाम्रो कर्ता र सम्पूर्ण परिवारबाट हजुरलाई धेरै धेरै धन्यवाद। र यसै क्रममा हजुरहरूप्रति केही मान सम्मानमा केही कमी हुन गएमा हामी माफी चाहन्छौँ। र यो 3 दिने कार्यमा सम्पूर्ण सहयोगी हाम्रो नेता तमु समाजको सदस्यज्यूहरूले जति पनि यहाँ योगदान दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र विभिन्न क्षेत्रमा या खैँचीमा हो, चाहे भान्सामा हो, चाहे हाम्रो चेलीबेटी, यो नेता तमु समाजको चेलीबेटीहरूले पनि यहाँ धेरै योगदान दिनुभएको छ। हाम्रो सम्पूर्ण नेता तमु समाजको परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हजुरको योगदान एकदम अपूर्णीय छ। कहिले हाम्रो मेरो थुबुङको कार्यमा जति हजुरहरूले चाहिँ योगदान दिनुभयो, कहिले पनि म भुल्न सक्दैन, हमेसा याद गर्नेछु। र हजुरहरूमाथि र कसैमाथि यसै दुःख सुखमा म हमेसा हाजिर हुनेछु। र आजको यस 3 दिने कार्यमा कतै हाम्रो भुलचुक र व्यक्तिगत तौरबाट कर्ताबाट र परिवारबाट कतै भुलचुक हुन गएमा म क्षमा प्राप्ति चाहन्छु। धन्यवाद।
धन्यवाद सुबेदार। दान दक्षिणा पाएपछि उहाँले ठाउँ छोड्नुपर्ने हुन्छ। त्यस कारणले प्लिज तपाईँहरू अब यो दान दक्षिणा लिने तपाईँहरूले यो ठाउँलाई छोडिदिनु हुन म अनुरोध गर्दछु। हजुरहरूको ठाउँमा यो घ्याउरे चिबर आएर बसिदिनु होला। र त्यसपछिको अगाडिको कार्यक्रम हामी बढाउनेछौँ। र।